धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक, हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु आजको महिमा सञ्चालन गर्नुहुने सर हजुर, म्याम हजुरमा, सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्छु। परमात्मा परमेश्वर हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सांसारिक जीवनमा हुँदा हामी, हैन, विभिन्न कष्टको साथमा, दुःखको साथमा, अप्ठ्यारा परिस्थितिहरूको साथमा मनाउने गर्थ्यौँ, हैन। श्रीमानको आयु लामो होस्, परिवारले आँटेको काम पुगोस् भन्नलाई पनि हामी भोको बसेर दुनियाँ कष्टहरू विधि र विधानको द्वारा गर्दाखेरि पनि हामीले मागेको चिज पाउन सकेका थिएनौँ। आज परमात्माले यस्तो सत्य कुरा सिकाउनु भयो, तपाईँले श्रीमानको आयु लामो होस्, परिवारले आँटेको कुरा पुरा होस्, रोग बिमारबाट मुक्त पाइयोस् भन्नलाई भोको बस्नु पर्दैन। मन चोखो गराएर विश्वासको साथमा ईश्वर परमात्मालाई जब प्रार्थना गर्नुहुन्छ, तब तपाईँको पुकार सुनेर परमेश्वरले उद्धार गरिसक्नु भएको हुन्छ, हैन? त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यस्तो सत्यतामा आज हजुरले डोराउनु भयो, हैन? भड्किएर हिँडेकाहरूलाई, तडपिएर हिँडेकाहरूलाई, छटपटिएर बसेकाहरूलाई, हैन, मर्न पाए नि हुन्थ्यो, कता होला विष, कता होला डोरी, झुन्डिन पाए नि हुन्थ्यो भनेर मृत्युलाई रोजेर बसेकाहरूलाई आज तपाईँले टपक्क चुनेर स्वर्गको राज्यमा अब त म बाँच्नुपर्छ पिता, बाँचेर तपाईँको महिमा गर्छु भन्ने योग्यको बनाउनु भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजका गवाही, हैन, परमेश्वर कुन शब्दले धन्यवाद गरौँ, कुन शब्दले बयान गरौँ तपाईँले गरेको प्रेमको। हेर्नुहोस् त, दुष्टले कस्तो बनायो, हैन? आज हामीलाई यस्तो शक्तिशाली पिताले बनाउनु भएको छ। जिउँदा बचाउनेवाला वचन हामीसँग पिताले दिनुभएको छ। शक्ति हाम्रो हात हातमा हुँदा हुँदै त शैतानले अब त मर्दिन्छु म, परिवार देख्दा झर्को लाग्ने भो, मृत्युलाई रोज्ने बनाउँछ भने कल्पना गर्नुहोस् त, सांसारिक जीवन बिताइरहेकाहरूलाई कस्तो बनाउँछ होला, हैन? तपाईँ हामी विश्वासमा यस्तो दरिलो भएर अगाडि बढ्नुपर्छ अबको दिनमा कि तपाईँ हाम्रो विश्वास र तपाईँ हाम्रो प्रार्थनाको द्वारा संसारमा शैतानले पिल्छाएर राखेकाहरूलाई पनि परमेश्वरले चुनेर ल्याउनु हुनेछ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? हाम्रो म्याम हजुरले गवाही बताउँदै गर्दा कस्तो खुसी लाग्यो कि परमात्मा तपाईँ सम्हाल्नेवाला र जोगाउनेवाला हुनुहुन्छ। देखिन्न डाइरेक्ट, हैन, मनुष्यलाई त जस्तो देख्न त सकिन्न, तर परमात्माले के गर्नुहुन्छ, देख्न नसके तापनि हृदयमा पिताले असल सल्लाह र असल वचन, जीवित र तागत मिलिहाल्ने शब्द आफ्नो सन्तानलाई हृदयमा भरिहाल्नुहुन्छ। कुन ठाउँमा कुन टाइममा अप्ठ्यारो परेको छ परमात्मा जान्दा हुनुहुन्छ। दुष्ट आत्मा दुःखी आत्मा हो, त्यसले दुःख मात्रै दिन खोज्छ, अशान्तिमा मात्रै पार्न खोज्छ, तडपाउन मात्रै खोज्छ। किनभने त्यो दुःखी आत्मा हो, त्यसले अरूलाई दुःख नदिएसम्म त्यसलाई शान्ति नै मिल्दैन, च्यानै मिल्दैन, अनि अरूलाई दुःख मात्रै दिन खोज्छ। परिवार साथमा आफूले जन्म दिएको छोराछोरी नजिक आउँदा नि झर्को लाग्ने।
श्रीमान जसले यति प्रेम गर्नुहुन्छ, नआइदिए पनि हुन्थ्यो पासमा, बाथरुममा पसेर ढोका बन्द गरेर एक्लै रोएर बस्न मन लाग्ने, होइन? अन्तिममा भो मर्दिन्छु, शैतानले त्यतिसम्म पटक पटक प्रहार गर्दा पनि परमेश्वरले हृदयमा शब्द दिनुभयो, त मर्ने होइन, मेरो महिमा गर्ने सन्तान हो। मन बढाए, विश्वास बढा, उत्साहित हो। परमेश्वरले के गर्नुभयो? शैतानले उतिर खिच्न खोजे पनि परमेश्वरले वचन र उहाँको शक्ति र उहाँको कृपाद्वारा आफूतिर खिच्नुभयो र वचन दिएर आज भला चङ्गा बनाउनु भयो। हेर्नुहोस्, संसारमा कति फरक छ संसारिक जीवन र पिताको आत्मिक जीवन। संसारमा यस्तै भएर फलानु विष खाएर मृत्यु भएछ, झुन्डिएर मर्नु भएछ। यो संसारको दुःख लाग्ने समाचार जसले दियो कि दुःखीवाला आत्माले, होइन? कि फलानु झगडा परेर हत्या भएछ, एउटाले अर्कोलाई काट्नु भएछ, डेथ भएछ, यस्ता यस्ता समाचार। सांसारिक जीवनमा दुष्ट आत्माले काम गर्छ, दुःखीवाला आत्माले दुःख दिन्छ, होइन? मर्न मन लाग्ने गराइदिन्छ त मारिदिइहाल्छ, उसले बच्ने अवसरै छोड्दैन। विष खान मन लागे हुन्थ्यो पार्छ, विष खानिदिने बनाइदिइहाल्छ। झुन्डिन्छु मन हालिदिन्छ, झुन्डिने बनाइदिइहाल्छ। झगडा गर्छु, कुलतको कुरा सेवन गर्छु, मन हालिदिन्छ त भइदिइहाल्छ। किनभने बचाउनेवाला कुनै चिजमा, कुनै बीजमा, कुनै तस्बिर र पोस्टरमा नै बचाउनेवाला परमात्मा बचाउन पनि त्यो दुःखी आत्माका कष्टबाट, दुःखका बन्धनबाट बचाएर जोगाउनेवाला परमात्मा हृदयभित्र हुनुहुन्छ। त सांसारिक जीवनमा जे मनमा आउँछ त्यो भइदिइहाल्छ। डर आउँछ, डर लागिरहन्छ, चिन्ता आउँछ, चिन्ता लागिरहन्छ, दुःख लाग्छ, दुःखी भइरहनु पर्छ, सबैको लागि फिक्री गरिन्छ, फिक्री गरिरहन मन लाग्छ, होइन? किन भन्दा ईश्वर आत्मामा हुनुहुन्छ भनेर नचिनेको कारण आज कति फरक छ हेर्नु त। परमेश्वरले आत्मामा हामीलाई आत्माबाट, पवित्र आत्माबाट आज जन्म दिनुभयो। परमात्मा पिताजीले पवित्र आत्माका जिउँदा वचनका शक्तिको द्वारा अभिषेक गर्नुभयो। म तिमी भित्रै छु, सबै समस्याबाट छुटकारा गराउँछु, मतिर फर्क, म तिमीतिर फर्कनेछु भनेर आज यस्ता सत्यता र जिउँदा परमेश्वरले यस्ता शक्तिका कुरा, भेदका कुरा हामीलाई दिनुभयो। कति फरक छ। सांसारिक जीवन थियो भने त्यतिखेरको टाइममा मर्दिउँ कि क्या हो सोच आएको थियो, उसले मारिदिइहाल्थ्यो। आज परमात्माको आत्मिक जीवन पाएको तपाईँ हामी म त मर्दिउँ कि क्या हो भनेर सोच त ल्याइदियो, तेरो सोचलाई हट भनेर पिताले चट पारिदिनु भयो, आफ्नो सन्तान जीवित राख्नुभयो। यो जति ठुलो कुरा के हुन्थ्यो र? शैतानले त बच्चाको मुखबाट मम्मी भन्ने शब्द खोसिएको थियो। श्रीमानले मेरो श्रीमती छन् भनेर खुसी भएर रमाउने मौका उसले खोसेको थियो। खोस्न मात्रै लागेको थियो, तर खोस्न दिन परमेश्वरले दिनु भएन, होइन? त्यसले हाम्रो जीवनको खुसी खोसेर रमाउन आएको थियो। आज हामीलाई रमाउने बनाउनु भयो, ऊ धुरु धुरु रोएर दुःखी भएर बसेको छ। त्यसकारण अरूलाई दुःख दियो भने दुःख आफैले पाइन्छ। जे रोप्छन् त्यही फल्छ। शैतानिक आत्माले हामीलाई दुःख मात्रै दिएको थियो, आज पिताले हामीलाई चुन्नुभयो, परमेश्वरले हामीलाई सुख मात्रै दिनुभयो। हिजो जसले हामीलाई दुःखी तुलाएको थियो, आज ऊ दुःखी भएर रोइरहेको छ, होइन? त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमेश्वर सच्चोमा महान हुनुहुन्छ, कृपाको धनी हुनुहुन्छ। त्यसै भनेको होइन, यो शब्द ठट्टाको शब्द होइन। परमेश्वरलाई गहकिलो तरिकाले लिनुहोस्। भाँडाकुटीको खेल खेल्दै छैनौँ हामी, परमात्माका जिउँदा शक्तिशाली अनि सत्यतामा छौँ। गवाई परमेश्वरले अनगिन्ती दिनुभएको छ, होइन? हाम्रो पवित्र म्याम कस्तो हालमा आउनुभएको थियो। बुधबार आउनेले कतिले गवाई सुन्नु पनि भयो होला। उहाँको सांसारिक दिदीहरू दुईजना अनि जो गाडीमा आएको गाडी चालक, होइन, ले दुईपट्टि झुन्नाएर लिएर आएको अवस्था, होस थिएन, चेत थिएन। यस्तो बनाइदिएको शैतानले कि श्रीमान देख्दा रिस उठ्ने, बोल्न मन नलाग्ने, झगडा मात्रै गरिरहन मन लाग्ने, होइन? तर परमेश्वरलाई भित्रबाट विश्वास गर्नुहुने, कतै न कतै त्यसले मोडिहाले तापनि परमात्माले जोगाउँदै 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 राख्नुभएको। त अन्तिममा छोप्ने कामले भएर शरीरमै उत्रिएछ अनि बेहोसी बनाइदिएछ, हैन? दिदीहरूले हस्पिटल लानु पर्यो अब भन्दा पनि परमेश्वरले यस्तो भित्रको होस खुलाइदिनु भएको, हस्पिटल होइन मलाई म्याडमको पासमा लानु, त्यति बोल्नुभयो, फेरि बेहोसी हुनुभएछ। अब दिदीहरूले चिन्नु भएको छैन, म्याडमको घर कहाँ छ थाहा छैन, होइन? अनि त्यो सानो नानुले ट्याक्सी ड्राइभरलाई यता यताबाट जानुपर्छ। गाविस आइसकेपछि त यहाँबाट ओह्रालो झर्नु, उकालो लाग्नु, गेटबाट भित्र पस्नु, भवन पछाडि म्यामको घर छ। ईश्वरले यसरी बच्चाको द्वारा बाटो चिनाउँदै घरमा दुईपट्टि खुट्टामा र हातमा झुन्नाएर ल्याएर भित्र पछारिदिनु भयो, होइन, राखिदिनु भयो। परमेश्वरले त्यस टाइममा शब्द दिनुभयो, पोजिटिभ शब्द। उठिसक्नुभयो, होसमा आइसक्यो, चङ्गाई पिताजी आफैले गरिदिनु भयो। एक सेकेन्ड लागेन, जुरुक्क पिताले खडा गराउनु भयो, होइन? त्यही समस्या लिएर संसारिक कुनै क्षेत्रमा गएका थियौँ भने त्यहाँ कति दुःख थियो। मान्छे मृत्युको मुखमा हुन्थ्यो, तर यहाँ लाइन बस, यता टिकट काट, यता बिल तिर, यता यो गर, त्यता त्यो गर, त्यहाँ कति दुःख थियो। परमेश्वरमा हेर्नुहोस् कति सजिलो र सरलता छ। ए दुष्ट आत्मा हट भन्दा परमेश्वरले धुलो बनाइदिनु भएको हुन्छ, तर आफ्नो सन्तानलाई भने एक सेकेन्ड पनि पिता लगाउनुहुन्न, जुरुक्क समस्याबाट उतारेर खडा गर्नको लागि, होइन? आज हाम्रो माझमा हुनुहुन्छ। उहाँको दिदीहरू सांसारिक हुनुहुँदो रहेछ, यति खुसी हुनु भएन, होइन? सांसारिक जीवनमा भएको व्यक्ति अनि भन्नुहुन्छ, गुरुआमा कस्तो काम गर्नुभयो ईश्वरले। गुरुआमा होइन, नाइ गुरुआमा होइन, मैले निको गरेको होइन, निको परमेश्वरले गर्नुभएको। हजुरहरूको भित्र पनि ईश्वर हुनुहुन्छ, विश्वास गर्नुहोस् त परमेश्वरलाई। यसरी वचनमा उत्साहित गराउँदै गइयो। अनि खुट्टा चलाउन गाह्रो अवस्था रहेछ, कान दुखेर सहन नसक्ने अवस्था रहेछ। वचन खाँदा खाँदै फ्रेस अनि भला चङ्गा पिताले बनाउनु भयो। उहाँको दिदी पनि खुसी भएर जानुभयो, होइन? यस्तो कुरा हुँदो रहेछ, यस्तो उपचार मिल्दो रहेछ र पो खालि महिमा महिमा भन्दो रहेछ त परमेश्वर। उहाँहरूले पनि धन्यवाद गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो, होइन? त्यसकारण त परमात्मा त्यसैले महान हुनुहुन्छ भनिएको। अब यो उद्धार पाउन, यो शान्ति र आनन्द पाउन भोको बस्नु पर्यो त? परेन। कुनै बोका भालेको बलि चढाउनु पर्यो त? नरिवल फुटाएर पानी चढाउनु पर्यो त? परेन। बगैँचामा फुलेको फुल टिपेर लौ त नि भन्न पर्यो त? नाइ, मन चोखो बनाएर, मन निर्दोष बनाएर धन्यवाद ईश्वर, म त ठिक छु भनेर ठिक बोली बोल्दा परमेश्वरले ठिक काम गरेर देखाउनु भयो। यस्तो सजिलै उद्धार पाइन्छ परमात्मामा भने किन विश्वास नगर्ने? सांसारिक जीवनमा जे जे कुरालाई युज गरिन्छ त्यही कुराले हाम्रो जीवन नाश बनाएको हुन्छ। हेर्नुहोस् त, औँसी र पुर्ने पारेर शैतानले छोप्ने र काम्ने, बौलाउने, धतुराउने विश्वमा कसरी अट्याक गर्न सक्छु, उसले विभिन्न चाल रचेको हुन्छ। किनभने त्यही समयमा हामीले पनि त मानेका थियौँ नि त, होइन त? आज औँसी फलानुलाई, भोलि पुर्ने फलानुलाई, आज यो दिन उसलाई र त्यसलाई भन्दा भन्दै आधी जिन्दगी कट्यो, होइन? तर सुख पाउने आशमा दुःख मात्रै भएको थियो। आज परमेश्वरमा कति आनन्द र कति सजिलो छ। यसलाई र त्यसलाई भन्नु पनि पर्दैन, उसलाई यो दिन भुले पनि भन्नु परेन, डराउनु नि परेन, चिन्ता गर्नु नि परेन। जुरुक्क उठ्यो, प्रार्थना गर्यो, टन्न खायो, अन्य भाषा गर्यो, पिता धन्यवाद भन्दा पनि परमात्माले अनगिन्ती गवाईहरू दिनुभएको छ। हेर्नु, समस्या कहाँबाट उत्पन्न भयो, हालत, रोग, कष्ट, मृत्यु कहाँबाट उत्पन्न भयो, होइन? शैतानबाट दुःख मात्रै पाइन्छ, हामीलाई सृष्टि गर्नेवाला परमात्माबाट सुख र शान्ति आनन्द मात्रै पाइन्छ। आज दुःख कष्टको जीवनबाट सुख शान्ति र आनन्दको जीवनमा आज सर्वशक्तिमान पिता परमेश्वरले हामीलाई बदल्नु भएको छ, बदलिरहनु भएको छ। अरू विश्वास गर्नु, तेजले विश्वासमा दरिलो हुनु, कुनै दुःखको भार उठाउनु पर्दैन। हाम्रो बाबु एकजना मैले देखिराखेको छु, होइन? केही समय अगाडि, केही दिन अगाडि आएर ग्रहण गर्नुभएको घरमा भर्खर विवाह भएको रहेछ। छोप्ने काम नै श्रीमान श्रीमतीलाई नै हैन बेहोसी बनाइदिने। अनि उहाँले को कोद्वारा आफ्नो दिदीद्वारा यहाँ गएपछि राम्रो हुन्छ भनेर आएर ग्रहण गरेर जानुभयो। त्यो दिन केही दिन पछाडि फेरि छोपेछ हैन, बेहोसी बनाइदिएछ। गाडीमा हालेर लिएर आउनुभयो। भवन अगाडि आएपछि त आउनै मान्नु भएनछ हैन, यता जानै मान्नु भएनछ, म जान्न। अनि सर हजुरको द्वारा ईश्वरले बोल्नुभयो, लिएर आउनु आइसक्नुभयो त दुईपट्टि झुन्नाएर ल्याउनु भयो। भित्र ल्याएर माटै माटो थियो शरीरभरि, भित्र ल्याएर राख्नु भएको। परमेश्वरको योजना, परमात्माले चङ्गाई गर्नुभयो। उहाँका जिउँदा शब्द र शक्तिको द्वारा पिताजीले चङ्गाई गर्नुभयो। एकछिन धुरु धुरु रोएको जस्तो गर्नुभएको थियो, शैतान पो रोएर भागेको रहेछ, उहाँ त भला चङ्गा पिताले बनाउनु भयो। बाबु एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त सबैलाई। परमात्मा पितालाई धन्यवाद येशू मसीहको नाममा। हेर्नुहोस् त, संसारमा कति समस्या र हालतमा पिल्छाएर राखेको छ दुखीवाला आत्माले। आज पिताले देख्न नसकेर दुःखमा, कष्टमा, पीडामा, अशान्तिमा हैन, ऋणमा, कमजोरीमा, दुर्बलतामा परेकाहरूलाई पिता परमेश्वरले चुनी चुनी आफ्ना स्वर्गका अनि सत्यताका शक्तिशाली रास्ता पिता आफैले देखाएर स्वर्गको महिमामा ल्याएर स्वर्गीय जीवन पिता परमेश्वरले दिनुभएको छ। आज हामी कहाँ छौँ? स्वर्ग स्थानमा छौँ हैन। मरेपछि चाहिँ स्वर्ग गइन्छ रे भन्नुभन्दा नि बाँचुन्जेल नै हामीलाई स्वर्ग चाहिन्छ हैन। समस्या आयो हट भन्दा चट हुन्छ, हालत आयो पिता लिनुहोस् है भन्दा उहाँले लिएर आनन्द दिनुहुन्छ। काम बन्नु छ पिता बनाइसक्नुभयो भन्दा उहाँले बनाइसक्नु भएको हुन्छ। रिस गर्नेलाई पनि पिता तपाईँले प्रेम गर्ने बनाउनुहोस् है भन्दा झगडा गर्न आउनेले पनि माया गर्न आउने पिताले बनाइदिनु भएको छ। एक सेकेन्ड मात्रै प्रार्थना गर्यौँ भने पनि परमात्मा पिताजीले 1000% काम गर्नुहुन्छ भने के आज स्वर्ग स्थानमा हामी छैनौँ त? छौँ कि छैनौँ? सबैले बोल्नुहोस् हात माथि गरेर। त्यही हातले स्वर्गको जीवन दिनेवाला परमात्मा पिताजीलाई तालीले सम्मान गर्नुहोला। त्यसकारण हाम्रो पिता परमेश्वर सबै हालतबाट, कष्टबाट, रोगबाट, दुःखबाट बचाउने मध्ये हुनुहुन्छ, सम्हाल्ने मध्ये हुनुहुन्छ हैन। आजका गवाईहरू सुन्यौँ, हेर्नुहोस् उसले पनि पटक पटक कदम त चाल्छ, फसाउन सक्छु कि ईश्वरबाट तर्काउन सक्छु कि सुख शैलको जीवनबाट दुःख बनाउन सक्छु कि भनेर उसले पनि एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को कदम र चालहरू उसले रचना त गर्यो नि। हामीले गवाईहरू सुन्यौँ हैन। अबको दिनमा अन्य भाषा गर्न मन लागेन, मन लागेन गर्दिन होइन, त्यही टाइममा गरिदिनुहोस्। अनि त्यसले अन्य भाषा नगर्न भनेर अराएको छ, तपाईँले त्यही टाइममा गरिदिनु भयो भने भोलिपल्टदेखि उसले भन्छ यसले त मैले भनेको मान्दै मान्दिनँ, दुःख मात्रै हुन्छ, भो यसको पासमा जाँदै जाँदिनँ भन्छ, तपाईँको आसपास पनि भड्किँदैन। जसले पनि काम अराउँदा खुरुखुरु गर्छ, खुरुखुरु मान्छ, उसलाई मात्रै अराइरहने हो। दुखीवाला आत्माले हैन अराएका दुःखका काम हामी गर्नु हुँदैन। गर्न मन लगाउनुहुन्छ, अरू गर्ने बनाइदिन्छ उसले, अरू गर्न, यो पनि गर, नजान, उत्साहित नहोन, राम्रो कुरालाई नि नराम्रो बुझ्न, म मात्रै हो भन्न, मैले गर्नुपर्छ भन्न, सबै कुरा हैन ईश्वरले दिएको पनि होइन भन्न, परमेश्वरलाई खोट लगान भनेर उसले यसरी अराउँदै गर्दा ए दुष्ट आत्मा खबरदार त भाग, सबै खुसी मेरो पिताले दिनुभएको छ। म मेरो पितासँग नजिक हुन्छु, उत्साहित हुन्छु, मन बढाउँछु, विश्वास बढाउँछु, अहिले अन्य भाषा गर्छु, अहिले वचन सुन्छु, अहिले भजन सुन्छु, अहिले म मेरो पितामा अरू नजिक हुन्छु, त भागिहाल। जब यो भन्नुहुन्छ नि, त्यो भागेर सयौँ कोस टाढा पुगिसकेको हुन्छ। भगाउनुहुन्छ कसले? सर्वशक्तिमान पिता परमात्माले। जे चाहिएको छ परमेश्वरसँग। आखिरमा त्यसले योजना त गर्यो, त्यसले समस्या दिने रचना त गर्यो हैन, त्यसले जति नै योजना गरे तापनि, युक्तिहरू रचे तापनि त्यसले काम गरिरहन पायो त पाएन। भो ईश्वरभन्दा बरु संसारको तिर चिजतिर मन लगा भन्दै गर्दा।
गवाही पायौँ नि, यदि हाम्रो मन ईश्वरमा छ भने फस्न पिताले कदापि दिनुहुन्न। आफ्नो सन्तानलाई कुन टाइम कसरी कोद्वारा जोगाउनु पर्छ परमेश्वर आफै जान्नुहुन्छ। शैतानले केही समय हत्केलामा राखेर उचालिदिन्छ, यता चाहिँ राम्रो छ, छिट्टो हुन्छ, यो खाइसी चट्टै हुन्छ, यता आइज न, हत्केलामा राखेर थोरै समय एक सेकेन्ड मात्रै उचालिदिन्छ अनि त्यसको हात गर्छ, त्यसले छोडिदिन्छ, भुइँमा पछारिने तपाईँ हामी हो, दुख्ने तपाईँ हामीलाई, चोट लाग्ने तपाईँ हामीलाई भने शैतानको कुरा किन मान्ने पिता, म त उपचार तपाईँबाटै चाहन्छु भनेर मन फिराउँदा के ईश्वरले उपचार गर्नु भएन त? भयो कि नै? त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसले जति धेरै योजनाहरू बुने पनि त्यसले बुनेको योजनालाई माकुराको जालो भत्काए जस्तो भत्काइदिनु भयो कसले? पिता परमेश्वरले। त्यसकारण परमात्मा जे चाहिन्छ परमेश्वरमा आशा गर्ने होइन। जुन कुराको आवश्यकता छ, जुन कुराको अभाव छ, चाहे परिवारबाट प्रेम चाहिएको होला, चाहे कुनै इच्छा होला, कतै जाने इच्छा होला होइन, कुनै चिजलाई धारणा गर्ने इच्छा होला, परिवारबाट कस्तो कुराहरू आइदिए हुन्थ्यो भन्ने चाहतहरू होला, कुन लेभलको धनमा बढ्ने चाहत होला, कुनै मनुष्यसँग आशा नगरिकन श्रीमानबाट प्रेम चाहिएको छ, डाइरेक्ट आशा श्रीमानमा होइन, श्रीमानमै आशा गर्छौँ निराशा हुनुपर्छ, परिवारमै आशा गर्छौँ निराशा हुनुपर्छ। तर त्यही आशा पितामा, पिता तपाईँ श्रीमानको द्वारा प्रेम भएर आइदिनुहोस्, उहाँको हृदयमा तपाईँले प्रेम भरिदिनुहोस्, उहाँको नजरमा तपाईँले प्रेम भरिदिनुहोस्, चाहे जो जोबाट चाहिएको छ होइन। यसरी परमेश्वरमा आशा गर्ने। कुनै व्यक्तिबाट धनहरू लिन परेको छ, पिता उसको हृदयमा गएर उसका मनलाई बदलिदिनुहोस् अनि ऊद्वारा दिने मन गराइदिनुहोस्। धन्यवाद पिता, भइसक्यो होइन। छोराछोरीले भनेको मान्नु भएन, पढाइमा बढ्नु भएन, पिता परमेश्वर तपाईँले बढाउनुहोस्। मैले भन्दा टेर्नु भएन, तपाईँले टेर्ने बनाइसक्नुभयो। सही मन सही सल्लाह दिएर, सही मन सही सोच सही भावहरू सही चेतनाहरू दिएर सही मार्गमा तपाईँले डोराइसक्नुभयो। परिवारको कुनै सम्बन्धलाई, मतलब सन्तानलाई, श्रीमानलाई, आफ्नो आफन्तलाई जस्तो हेर्न मन छ पिता, मलाई यस्तो हेर्न मन छ, तपाईँले बनाइसक्नुभयो। जब आशा भरोसा सारा हृदयबाट पिता परमेश्वरमा गरेर परमात्मामा आशा राख्नुहुन्छ भने तपाईँले राखेको आशाको डोडोलाई पिताले छिन्न कहिल्यै दिनुहुन्न, झन् बलियो बनाएर तपाईँले जस्तो चाहनु भएको छ त्यस्तै परमेश्वरले बनाइसक्नु भएको हुन्छ। त्यसकारण त परमात्माले माग त तिमीहरूलाई दिनेछ, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढोका ढकढक गर्छ त्यसको लागि स्वर्गको गेटहरू मैले उगारेर प्रशस्तै आशिषमा मैले राखेको हुन्छु। माग्ने अब कसलाई? हामी भित्र भएको परमात्मा पिताजीलाई होइन। कसरी माग्ने त? प्रार्थना गरेर, अन्य भाषा गरेर, वचनहरू सुनेर, मुखबाट वचन बोलेर। जब यो तरिकाले हामीले ईश्वरसँग माग्छौँ तब हामीलाई जे चाहिएको छ पिताले बुझ्नु भएको हुन्छ। सांसारिक जीवनमा माग्न त मागेको हातमा लागे शून्य भयो, काहीँ कोही कतैबाट पाइएन। किन भन्दा गलत चिजमा आस्था गरेर आशा गरेर मागेका थियौँ, जुन चिजमा ईश्वरको बासै थिएन होइन, दुष्टको बास थियो अनि सबै खुसी र आनन्दको नाश भएको थियो। आज हृदयमा बास गर्नेवाला परमात्मासँग प्रार्थना अन्य भाषा गरेर वचन बोलेर माग्दा परमेश्वरले हृदयमा बास गर्नुभयो। जब मागेका छौँ तब दिइहाल्नुभयो अनि सबै समस्याको नाश गरिहाल्नुभयो। कसले? सर्वशक्तिमान पिता परमात्माले। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। हिजोको दिनमा नाच्छु भन्दा नि नाच्न सकेका थिएनौँ, हाँस्छु भन्दा पनि दिल खोलेर हाँस्न पाएकै थिएनौँ होइन, रमाउँछु भन्दा पनि रमाउनै सकेका थिएनौँ। किनभने सबै क्षेत्रका चिन्ता र पीडाले थिचेको थियो, दबाएको थियो होइन, पुरेको थियो, खुसी हुन सकेका थिएनौँ, नाच्न हाँस्न रमाउन सकेका थिएनौँ। हाँसिहाले तापनि अरूलाई देखाउन झुट्टो गरेका थियौँ भने आज त नाच्छु भन्दा नाच्न सकेका छौँ, हाँस्छु भन्दा दिल खोलेर रमाएर हाँस्न सकेका छौँ, खुसी भएर बाँच्न सकेका छौँ। किनभने सबै समस्याको खाडलबाट पिताले आज उतारेर स्वर्गको पनि उच्च स्थानमा हामीलाई बसाल्नु भएको छ। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय धेरै गइसकेको छ होइन, र पनि हामी शनिबारको माहौलमा छौँ। गवाई यति ठुला ठुला परमात्माले दिनुभयो, गवाई सुन्दा पनि समय नसके पनि हुन्थ्यो जस्तो लाग्छ हामी सबैलाई होइन। कति गवाईहरू बताउँछु भन्दा भन्दै पनि समय सकिसकेको हुन्छ, र पनि हामीलाई परमात्माले ईश्वरको राज्यमा उत्साहित बनाइरहनु भएको छ। कुनै पल डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन होइन। समस्यामै अल्झेर बसोस्, शैतानले चाहन्छ समस्याबाट छुटकारा पाइहालोस्, पिताले चाहनुहुन्छ र गराइहाल्नुहुन्छ। जो जस्तो समस्या आउँछ समस्यामै गनगन गरेर अलमल्लेर अल्झेर समस्यालाई मात्रै बोलिराखेर त्यही बसिरहने सन्तान होइन। समस्या जहाँ आउँछ होइन टेकेर धुलो पिठो पार्ने, जब मुखबाट वचन चाहिएको कुरा बोल्छौँ समस्या धुलो हुन्छ। समस्या जहाँ जहाँ जे जे परिस्थितिबाट जस्तो क्षेत्रबाट आए नि होइन त भागिहाल भनेर त्यहीँ त्यसलाई लखेटेर हामी चाहिँ ईश्वरमा मन बढाइहाल्ने यस्ता बानीहरू हामीले बसाल्नुपर्छ। आँखाको अगाडि जे चाहिएको छ त्यसलाई बोलिरहने होइन, नचाहिएको कुरा हामीले बोल्नु हुँदैन, जे चाहिएको छ त्यो हामीले बोल्नुपर्छ। श्रीमान कुलतमा हुनुहुन्छ, कुलतबाट छुटकारा भइदिए हुन्थ्यो, चाहत त छ तर हामी बोल्दैनौँ होइन। त्यही कुलतमै हुनुहुन्छ, नसामै हुनुहुन्छ, खराबमै हुनुहुन्छ, हामी बोलिरहन्छौँ अनि त्यही भइदिइरहन्छ। आजको दिनबाट धन्यवाद ईश्वर, मेरो श्रीमानलाई कुलतबाट फर्काएर सुलत र सुमार्गमा डोडाइसक्नुभयो। मेरो श्रीमानलाई बाँच्न आउने रक्सीलाई त गन्ध लाग्ने बनाइसक्नुभयो। प्रेमको हृदय भरेर प्रेम गर्ने बनाइसक्नुभयो। पिता धन्यवाद। यो शब्दमा मन तयार गर्नुहोस्, आशिष तयार छ, परमेश्वरले प्रकट गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै यस्तो महान ईश्वरमा मन बढाउँदै विश्वास बढाउँदै अगाडि बढ्नुहोला। धैर्यता, सहनशीलता होइन, नम्रता, झुकाव, आफ्नो हृदयलाई कोमल बनाएर आफै बनाउन सक्दैनौँ, परमेश्वरलाई मागेपछि परमेश्वरले बनाइदिनु हुने कुरा होइन। सबैलाई समानताको नजरमा हेरेर भाइचारमा मेलमिलाप गरेर, संसारमा मात्रै यो धनी छ यसलाई चाहिँ माथि, यो गरिब छ यो तल होइन, यो पढेको छ यो नपढेको छ, पढेको चाहिँ माथि नपढेको तल, यसरी भेदभावको नजरले यो ठुलो जात यो सानो जात यसरी हेरिन्थ्यो भने परमात्माले आज सयौँ थरीका फुलहरूलाई एउटै मालामा गाँस्दा सुन्दरता लाग्ने परमेश्वरले बनाउनु भएको छ। यहाँ ठुलो सानो धनी गरिब यहाँ कोही छैन, यहाँ सबलाई समानताको व्यवहार हुन्छ। परमेश्वरको आत्माद्वारा, परमेश्वरको नजरद्वारा, परमेश्वरका स्वभावद्वारा, परमेश्वरका संस्कारद्वारा हजुर हामी सबैले पनि आफ्नो आफ्नो घर टोल समाजमा यस्तै आनीबानी बसालेर अगाडि बढौँ त तपाईँ हामी आफै सुध्रेपछि हाम्रा समाज घर परिवार टोल पिताले सुधारेर सबैलाई परमेश्वरको खोजी गरेर ईश्वरको सत्यताको राज्यमा आएर उद्धार पाउने योग्यको परमेश्वरले हजुर हाम्रैद्वारा बनाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यो समय यति नै वचन परमेश्वर आफैले दिनुभयो होइन, परमात्माको योजना अनुसार पिताजीले गर्नुभयो। मेरो मुखद्वारा पिता बोल्नुभयो, मलाई पनि उत्साहित बनाउनु भयो, हजुरहरू सबैलाई पनि उत्साहित बनाउनु भयो। हो पिता, म उत्साहित भएँ भनेर मन खुसी बनाउनुहोस्, अरू खुसी पिताले थपिसक्नु भएको छ। यिनै वचनको द्वारा, गवाईहरूका द्वारा सबको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा, अन्न अनाजको भण्डारमा, धन पैसाको ढुकुटीमा, बालबच्चाको पढाइ लेखाइमा होइन, असल मन बुद्धिहरूमा पनि पिताजीको भरिपूर्ण आशीर्वादहरू, अनुग्रहहरू परमेश्वर पिताजीबाट मिलिसकेको छ भन्दै हजुरहरूको माझबाट यो समय बिदा लिन चाहन्छु।
हस्त नमस्कार, ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा कुनै शब्दले बोल्दै जाँदा कुनै कसैप्रति ठेस पुग्यो भने पिता हजुरले नि क्षमा गरिसक्नुभयो, हजुरहरू सम्पूर्णले पनि क्षमा गरिसक्नुभयो। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद।